नेपाल राष्ट्रिय आधारभूत विद्यालय कोहलपुर 10 चटारको हो। विद्यालयको सुधारको लागि चाहिँ नि अध्यक्षज्यूले के के गर्नुभएको छ?
अहिले सर हामीले सुधारको लागि त अब प्रयास जारी नै छ हाम्रो, जे होस् अहिले
यहाँ के को आवश्यकता छ, के पुरा भएको छैन?
हाम्रो यहाँ मेन आवश्यकता भनेको यो कम्पाउन्डको छ, अनि प्लस एउटा हाम्रो पानीको धेरै अभाव छ अहिले।
पानी त तपाईँहरूले यहाँ खानेपानी, स्वच्छ खानेपानी विद्यार्थीलाई दिन सक्नु भएन।
खानेपानी त छ सर, अब त्यहाँ अब धारा चाहिँ अलिक टाढा पर्दो रहेछ, बच्चाहरू सानो सानो छन् अहिले। तपाईँको यो बर्खामा झन् गाह्रो हुन्छ सर हाम्रो बच्चाहरूलाई।
ट्युबवेल त गाड्न सकिन्छ नि, ह्यान्डपाइप त गाड्न सकिन्छ नि।
अब ह्यान्डपाइप त गाड्न सकिन्छ सर, अब नगरपालिकाले बजेट दिए पो हामीले अब के गर्ने।
यहाँ गाउँ समाजले तपाईँहरू जस्तो सबै प्रबुद्ध व्यक्तिहरूले मिलेर एउटा गाड्न सकिँदैन?
अब सकिने, हजुर त्यो त हो सर, अब सकिने त हो सर, अब के गर्नु सर, अब
सामाजिक कार्य पनि त हुन्छ नि, त्यो पनि सक्नु भएन? सरकारकै मुख ताक्ने?
सरकारकै उसमा हुन्छन् सर सबै आजकल, गाउँ समाजले त्यति अब उनी गर्दैन,
यहाँका अभिभावकहरूले यति गरौँ भनेर भन्दैन?
अभिभावकको त्यति खासै चासो हुँदैन सर। जस्तै अब यहाँ कि जस्तै जो व्यवस्थापन समितिको अध्यक्ष प्लस हाम्रो यहाँको जो प्रसर हुनुहुन्छ उहाँको दायित्व मात्रै होस् भनेर त्यस्तै मात्रै सोध्छन् कि यहाँका अभिभावकहरूले।
तपाईँले यहाँका प्रदेखि लिएर शिक्षकहरूले कतिको राम्रो पढाएका छन्, गुणस्तरीय पढाएको छन् कि छैनन्? पढाउँदाखेरि चाहिँ नि कोही विभिन्न बहाना बनाएर बाहिर गएका छन्, विद्यार्थीले पढ्न पाएको छैनन्, त्यस्तो केही देख्नु भएको छ?
नै त्यस्तो त छैन सर, हाम्रो अहिलेसम्म सर नियमित भएको छ सर।
यहाँ नियमित पढाइ भएको छ? तपाईँले यहाँको गुणस्तरीय शिक्षाको लागि कतिको जोड दिनुभएको छ? सरहरूलाई कतिको मिटिङ गरेर अभिभावकहरूलाई कसरी सचेतना फैलाउनु भएको छ?
अब यहाँ त अब मैले सर धेरै जोड गरेको छु सर। अब हाम्रो महिनामा प्रत्येक महिनामा एकचोटि हाम्रो तपाईँको व्यवस्थापन समितिको मिटिङ गरेर अनि अब अभिभावकलाई अब कति बेला हुन्छ त्यो अनुसारले हामीले उ गरेको हुन्छौँ सर।
अब 8 कक्षासम्म पढाइ हुन्छ नि, यहाँ चाहिँ नि अब त्यो इन्सुरेन्स हुँदा, महिनावारी हुँदाखेरिको समस्याहरूको अथवा विभिन्न समस्याहरू कतिको पर्छन् र त्यो समस्या समाधान कसरी गर्नुभएको छ?
हजुर सर। त्यो समस्याको समाधान हाम्रो सर अब सेनिटरी प्याड आइरहन्छ हाम्रो।
सेनिटरी प्याड छ? कहाँबाट आउँछ?
यसको चाहिँ हाम्रो पुरन सरलाई थाहा होला यसको बारेमा।
तपाईँलाई त्यो जानकारी लिनु आएन।
त्यसको चाहिँ अहिले म धेरै भएको छैन सर, अहिले यो मेरो कार्यकलाप भएको।
अनि तपाईँलाई अभिभावकहरूले आयो भने कहिले कहिले बैठक राख्नु हो भने सबैभन्दा ठुलो समस्या र चुनौती के राखेका छन्? गुनासाहरू।
गुनासाहरू अब त्यस्तो त अब अभिभावकहरूले त्यस्तो गुनासो केही गर्दैनन् सर। लास्टमा जस्तै अब मानव अब एउटा बच्चा फेल भएपछि बल्ल ए तपाईँको यहाँ के गरेर हेर्नुहुन्छ बच्चाहरू यसरी फेल हुन्छ, त्यो अब शिक्षकको मात्रै दायित्व हुन्न नि, केही नै त अब 5-10 मिनट मैले त हजुर मैले त आफ्नो दायित्व पुरा गरेकै छु सर।
तपाईँको दायित्व पुरा गर्नुभएको छ अध्यक्ष भएपछि?
तपाईँको अब जस्तै स्कुल 10 बजे फर्स्ट टाइममा अब हाम्रो अब सर म्यामहरू अब कति बेला अब क्लासमा जानुहुन्छ कि हुन्नन् भनेर त्यो चाहिँ मैले हेरेकै हुन्छु। अनि दिउँसो पनि आएर यसो चेकिङ गरेकै हुन्छु, अनि साँझतिर पनि चेकिङ गरेकै हुन्छु। कति बेलासम्म हाम्रो स्कुल चलिरहेछ त्यो पनि मैले हेरेकै हुन्छु सर।
धन्यवाद। अब हाम्रो नेपाल राष्ट्रिय आधारभूत विद्यालयका आदरणीय हेड सर पुरन चौधरी थारू हुनुहुन्छ।
हजुर।
तपाईँले यो विद्यालयमा प्र भइसकेपछि यो विद्यालयमा धेरै ठाउँका सरहरूले हेड सर भइसकेपछि यसलाई चाहिँ नि भनौँ न सिपसँग सँगसँगै विभिन्न खालका कार्यक्रम गरेर त्यो विद्यालयको नाम रोसन गर्नको लागि, त्यो विद्यालयलाई कोहलपुरभरि चिनाउनको लागि मात्रै नभएर देशभरि चिनाउन प्रयास गरिरहेका छन्। तपाईँले त्यस्ता प्रयासहरू के के थाल्ने गर्नुभएको छ?
धन्यवाद सर। म यो विद्यालयमा नियुक्ति भएर आइसकेपछि मैले चाहिँ भौतिक र शैक्षिक क्षेत्रमा यो विद्यालयलाई अहिलेसम्म लगभग कोहलपुरकै अग्रस्थानमा मैले चिनाउन सफल भएको छु। शैक्षिक क्षेत्रमा होस्, कक्षा 8 को नतिजाको उसमा होस् या भौतिक क्षेत्रमा होस्, म यो विद्यालयमा आइसकेपछि धेरै कुराहरूको विकास भएको छ। अहिले सायद यो विद्यालय भौतिक रूपमा पनि सम्पन्न भइसकेको अवस्था छ भने शैक्षिक रूपमा अरू विद्यालयको दाँजोमा यो विद्यालय अगाडि नै यसको नाम आउँछ, नेराबी चटार भनेर। तसर्थ यो मैले चाहिँ यो विद्यालयको विकासका लागि योजना निर्माण गरेर यो विद्यालयलाई कसरी अगाडि बढाउने त एउटा चाहिँ रूपरेखा तयार गरेर भिजन अनुसार मैले चाहिँ अगाडि बढ्ने गरेको छु।
तपाईँले यहाँका बालबच्चाहरूलाई अतिरिक्त कुराहरू जस्तो अब चाहिँ कल्चर प्रोग्राम होस् या सिपका कुरा होस् या विभिन्न खालका भनौँ न ड्रग्सका कुरा होस् या चाहिँ किशोर किशोरीका कुराहरू होस्, यस्ता नयाँ खालका अतिरिक्त क्रियाकलाप केही गराउनु भएको छ?
यो अतिरिक्त क्रियाकलाप अन्तर्गत हामीले चाहिँ प्रत्येक शुक्रबार केही न केही अब सिपसँग जोडेर त्यो क्रियाकलापहरू चाहिँ अगाडि बढाइराखेका छौँ। साथै यो ड्रग्सका कुराहरू चाहिँ हामी कोहलपुर नगरपालिका इलाका प्रहरी कार्यालयसँग समन्वय गरेर मासिक वा 3 महिनामा 6 महिनामा एकपटक ओरिएन्टेसन कार्यक्रम गर्दै आएका छौँ। विभिन्न सडक नाटक मार्फत पनि बच्चाहरूलाई ड्रग्स सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू पनि गर्दै आएका छौँ भने अब विशेष गरी किशोरीहरूको लागि जो महिनावारी हुन्छन् ती बालिकाहरूको लागि नेपाल सरकारबाट प्राप्त हुने सेनेटरी प्याड नगरपालिकाबाट व्यवस्थापन भएको छ। हामी मासिक रूपमा एक महिनामा एउटा बच्चालाई 2टा प्याकेटको दरले चाहिँ वितरण गर्दै आएका छौँ। इमर्जेन्सी पऱ्यो भने बच्चाहरूले हाम्रो एकजना शिक्षिकालाई जिम्मा पनि दिएका छौँ, जुनसुकै बेला पनि ती बच्चाहरूले सेनेटरी प्याड प्राप्त गर्न सक्नुहुन्छ।
तपाईँले सेनिटरी प्याड दिएपछि त्यो सेनिटरी प्याड डिस्ट्रोय गर्ने ठाउँ राख्नु भएको छ?
डिस्ट्रोय हामीले चाहिँ शौचालयभित्रै एउटा चाहिँ ठुलो बाल्टी राखेका छौँ, त्यसमा बच्चाहरूले राख्नुहुन्छ र त्यसलाई अब मेसिन नभएकोले गर्दा अब जम्मा भइसकेपछि त्यसलाई खाल्डोमा पुर्ने काम गरेका छौँ वा जलाउने, त्यसरी चाहिँ।
तपाईँले यो विद्यालयमा तल्लो जरादेखि माथिसम्म 8 कक्षासम्मको गुणस्तरीय शिक्षा दिनुपर्छ भनेर अहिले धेरैले भन्छन् कि माथिबाट होइन अब तलबाट सुरु गर्नुपर्छ गुणस्तरीय शिक्षा भन्छन्। तपाईँले गुणस्तरीय शिक्षा दिनको लागि आफ्ना शिक्षक गुरुवर्ग दिदीबहिनीहरूलाई कसरी के भन्नुभएको छ?
एकदमै यसको लागि हाम्रो शिक्षक साथीहरू, हाम्रा म्यामहरू एकदमै यसको लागि सक्रिय हुनुहुन्छ 10 to 4। अनि अहिले बिदाको समयमा पनि उहाँहरूले चाहिँ अब घरमै त्यो शैक्षिक सामग्रीहरू कसरी तयार गर्ने, बच्चाहरूलाई कसरी सिकाइमा अगाडि बढाउने भन्ने कुरा उहाँहरू चाहिँ घरैमा पनि तयारी गर्नुहुन्छ। एकदमै तयारीका साथ विद्यालयमा आउनुहुन्छ र एकदमै लगनशील भएर चाहिँ विद्यार्थीहरूलाई शिक्षा दिइराख्नु भएको छ। एकदमै गुणस्तरीय शिक्षा।
अब बिएलई परीक्षा तपाईँले यो साल आउने सालमा चाहिँ नि 100मा 100 पुर्याउने लक्ष्य तपाईँको होला, त्यस्तो पुर्याउन सक्ने अवस्था छ कि छैन?
हजुर, अवस्था हामीले चाहिँ प्रयास गरेकै छौँ। कोचिङ ट्युसनहरू चाहिँ सुरु गरेका छौँ, अभिभावकसँग छलफल कार्यक्रम पनि गर्दै आएका छौँ, अब गर्ने योजनामा पनि छौँ। र अब यो सामुदायिक विद्यालयको अलिकति समस्या के छ भने ती कमजोर बच्चाहरूलाई कसरी अगाडि बढाउन सकिन्छ त?
त्यो सफलता हासिल गर्ने पक्षमा हुनुहुन्छ?
ती कमजोर बच्चाहरूका लागि हामी अतिरिक्त कक्षाको व्यवस्थापन गर्न कोसिस पनि गरेका छौँ, गर्छौँ, गर्दै आएका पनि छौँ। तर समस्या के भइदिन्छ भने जो कमजोर बच्चा छ ती बच्चाको आफ्नै समस्या हुँदो रहेछ, अभिभावक नभएको वा अभिभावक भए पनि अभिभावक बाहिर भएको, जसको कारणले गर्दा ती बच्चाहरू चाहिँ पढाइप्रति ध्यान दिन नसक्ने, अभिभावकले पनि केयर गर्न नसक्ने।
कोहलपुर नगरपालिका अथवा स्थानीय सरकारले अथवा नगर शिक्षाले गर्नुपर्ने तपाईँहरूलाई सहयोग सद्भावमा तपाईँहरूले भन्दा भन्दा थाकेको तर नभएको वा भन्ने बित्तिकै भएको के अवस्था छ?
हामीले यसको लागि हामीलाई मेन भनेको अब लगभग भौतिक पूर्वाधारको रूपमा बिल्डिङ भवनहरू चाहिँ करिब करिब पुगिसकेको अवस्था छ। अब हामीलाई एकदमै समस्या भनेको कम्पाउन्ड र खानेपानीको हो। मैले पटक पटक नगरपालिकामा शिक्षा शाखामा पनि हाम्रो समस्याहरू दर्शाउँदै आएको छु, तर अब कतिपय अवस्थामा यो चाहिँ अब पुरा भएको छैन।
यहाँले यो कुराहरू मेयर साहबलाई, उपमेयरलाई अथवा नगर शिक्षाका हाकिम साहबलाई भन्नुभएको छ?
मेयर साहबलाई पनि हजुर मैले उहाँहरू सबैसँग यो कुरा राखिसकेको छु। हुन्छ, बिस्तारै हुन्छ, हामी गरौँला भन्ने चाहिँ आश्वासन दिनुभएको छ।
उहाँहरूको रेस्पोन्स के छ?
सायद हुन्छ कि भन्ने आशमा छौँ।
धन्यवाद।
Thank you sir.
अति महत्त्वपूर्ण समय र विचार दिनुभएकोमा म यहाँ नेपाल राष्ट्रिय आधारभूत विद्यालयका आदरणीय पूरन थारूज्यू र ठगा थारूज्यूप्रति म आभार व्यक्त गर्छु। धन्यवाद, नमस्कार।